दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। आज हामी यस भिडियोमा सिंह राशिको लागि सन् 2025 अथवा 2082 साल कस्तो रहनेछ, कुन कुन महिना शुभ छन्, कुन कुन महिना अशुभ छन्, के काम गर्दा शुभ फल प्राप्त हुन्छ, विवाह सम्बन्धी के छ, रोजगार सम्बन्धी के छ, यहाँको दैनिक जीवन कसरी चल्नेछ, यो सन् 2025 अर्थात् 2082 साल विविध विषयहरूमा सिंह राशिले भोग्न पर्ने अवस्थाहरू कस्तो छ त्यो बारेमा विस्तृत रूपमा विवरणहरू, जानकारीहरू हामीले यो भिडियोमा दिनेछौँ। कृपया वर्षभरिको लागि यहाँले कुराहरू सुन्नको लागि अन्तिमसम्म भिडियो हेरिदिनु होला। सर्वप्रथम त नयाँ वर्ष 2082 सालको अथवा सन् 2025 को पनि तपाईलाई सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उत्तरोत्तर प्रगति, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आउनुहोस् अब कुरा गरौँ सिंह राशिको बारेमा। यो भिडियो चन्द्रमाको गोचरको आधारमा छ र यहाँले जति पनि कुराहरू हामीले यहाँलाई दिन्छौँ गोचरको आधारमा दिँदैछौँ। यानि कि हजुरको जन्मकुण्डलीमा एकाथरी हुन्छ, मतलब जन्मकुण्डलीमा भएको ग्रहको अवस्था अनुसार एउटा फलादेश हुन्छ, तर यो जुन फलादेश मैले दिँदैछु यो चाहिँ गोचरको आधारमा यो वर्षभरि आगामी वर्षमा जुन 2082 सालमा छ कुन कुन ग्रहहरूले कुन कुन अवस्थामा यात्रा गर्नेछन् अथवा कस्तो युतिहरू बनाउनेछन् र त्यसको असर सिंह राशिलाई कस्तो पर्नेछ हो त्यो बारेमा चाहिँ हामी यो भिडियोमा कुराकानी गर्दैछौँ। सिंह राशिको स्वामी ग्रह त सूर्य हुन्छन्, यहाँहरू धेरैलाई थाहा भएकै कुरा हो। जनवरी महिनाको सुरुवातमा नै सूर्यदेव धनु राशिमा गोचर गर्नेछन्, अर्थात् जनवरी 13 सम्म। यो चाहिँ खरमासको अवधि पनि हो, यो पुसमा चाहिँ खरमास पनि भन्ने चलन हुन्छ, राम्रो मानिँदैन यो महिनालाई। यो अवधिभरि सूर्यदेवको गोचर शुभ फलदायी मानिँदैन। त्यस कारणले गर्दा यो जनवरी 14 तारिकबाट सूर्यदेवले मकर राशिमा प्रवेश गर्नेछन्। यो सँगै यो जनवरी 14 भन्नाले यहाँले माघे संक्रान्तिलाई बुझ्नु। यो सँगै फेब्रुअरी र मार्चसम्मको समय समेत सिंह राशिवालालाई तपाईँलाई राम्रो समय होइन, किनकि छैटौँ स्थानमा रोग, ऋण, शत्रुकारक हुनेछ। त्यस्तै सप्तम स्थानमा पनि शनिको साथमा सूर्यले गोचर गर्छन्, त्यस सातौँ स्थानमा शनिको साथमा गोचर हुन्छ, त्यस कारणले गर्दा त्यो अवस्था पनि राम्रो होइन। अनि अष्टममा गोचर गर्दा पनि राहुसँग युति बनाएर गर्छन्, अब त्यसलाई पितृदोष भनिन्छ, अनेक राहु भएपछि दोष बनिहाल्यो। यो अवस्थाहरू झन् धेरै नराम्रो अवस्था हो, यो जुन 3 महिनासम्म लगातार राम्रो होइन। त्यस कारणले गर्दा मार्च महिनासम्मको समय चाहिँ राम्रो होइन भनेर बुझ्नु पर्यो। यो बेलामा चाहिँ अब राम्रो बनाउनको लागि अरू रिमेडिजहरू गर्नुहोला। अनि 13 अप्रेलबाट 14 मईसम्मको समय तपाईँको गोचरमा सूर्यदेव उच्चको हुनेछ। यो समय तपाईँको लागि एकदमै राम्रो समय बन्नेछ। मान सम्मानमा वृद्धि हुन्छ, रोजगारको अवसरहरू प्राप्त हुन्छ, बेरोजगार हुनुहुन्छ भने अनि सरकारी जागिरको सम्भावना हुन्छ, उन्नति प्रगतिले रफ्तार लिन्छ। यो महिनामा सबैतिर सफलता प्राप्त हुने खालको एउटा राम्रो समय यो महिनामा बन्छ। यो समयमा अचानक धनलाभको अवस्था पनि बन्न सक्छ, नसोचेको धनहरू आउने, अचानक भनेको जस्तै चिट्ठा लटरी लाग्ने है, माया मारेको फसेको ए फलानुले खाइदियो भनेको धन सम्पत्तिहरू आउने, माया मारेको पनि आउने हो, त्यस्तो खालको सबै कुरामा राम्रो हुन्छ। सरकारी सेवामा हुनेहरूको लागि त पद प्रतिष्ठाहरू सम्मान बढ्ने अथवा प्रमोसन हुने त्यस्तो खालको योग पनि बनेको छ। त्यसपछि सूर्यदेव 16 अगस्तदेखि 16 सेप्टेम्बरसम्मको समय तपाईँको आफ्नै राशि सिंहमा गोचर गर्नेछ। यो समयमा समेत उच्च सफलता, मान सम्मान, पद प्रतिष्ठा, व्यावसायिक सफलता आदि प्राप्त हुन्छ, तर अलिकति शरीरमा स्वास्थ्यमा केही ध्यान दिनुपर्ने हुन्छ। 17 अक्टोबरदेखि 16 नोभेम्बरसम्मको समय चाहिँ अलिकति राम्रो छैन। यो समयमा तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्याहरू बन्न सक्छ, अचानक धन खर्च हुन सक्छ, पारिवारिक समस्याहरू बन्न सक्छ, दुख बिमारको अवस्था आदि आउन सक्छ। यो समयमा सूर्यदेव तपाईँको राशिबाट नीच अवस्थामा रहने हुनाले हरेक कुरामा समस्याहरू सामना गर्नुपर्ने हुन सक्छ, सावधान रहनुहोला। त्यस्तै अब देवगुरु बृहस्पतिको कुरा गरौँ। सिंह राशिलाई गुरु बृहस्पतिको प्रभाव कस्तो रहनेछ यसको कुरा गर्नुपर्दा पञ्चमेश भएर तपाईँको राशिबाट दशौं भावमा देवगुरु बृहस्पतिले गोचर गर्नेछन्। यो समय पढाइ लेखाइको लागि अथवा भनौँ विद्यार्थी वर्गको लागि अनि वाणीलाई प्रधानता दिने खालको पेसाहरू केही गर्नुभएको छ त्यस्तो व्यवसायीहरूको लागि बहुत फाइदा दिने समय हो। अन्य कामकाजको लागि भन्दा पनि त्यो क्षेत्रमा जस्तै बोल्ने खालको पेसा भएको व्यक्तिहरूलाई चाहिँ राम्रो हुन्छ, अरू हरेक क्षेत्रमा राम्रो भन्ने अलि हुँदैन। यसमा मई महिनामा एकादश भावमा गोचर गर्छ र यो भावमा देवगुरु बृहस्पतिको कारक अवस्थामा रहनेछन् भने हरेक कुरामा उच्च सफलता दिनेछन्। यो समयमा चाहिँ यहाँलाई राम्रो भन्न पाइन्छ। 18 अक्टोबरदेखि 6 डिसेम्बरसम्मको समयमा उच्चको अवस्थामा द्वादश भावमा गोचर गर्नेछन् भने यो समयमा के तीर्थाटनको अवसरहरू आउला, धार्मिक कार्यहरूमा धन खर्च होला, धार्मिक गतिविधिहरू बन्न सक्छन्, धार्मिक यात्राको पनि अवसर आउन सक्छ यहाँलाई।
त्यस्तै गरी देवगुरु बृहस्पति फेरि बक्री हुन्छन्, त्यहाँबाट बक्री भएर लाभ स्थानमा आएर राम्रै फल दिन्छन् यहाँलाई। देवगुरु बृहस्पतिको कुरा यसरी बुझ्नुभयो। अब अर्को अलिकति शक्तिशाली प्लानेटमा जाउँ, मङ्गल ग्रहको कुरा गरौँ न। मङ्गल ग्रहले तपाईँलाई कस्तो प्रभाव दिन्छ? मङ्गल ग्रहको कुरा गर्नुपर्दा सूर्यदेवको मित्र हुन् भने भाग्यस्थानको मालिक भएर 21 जनवरीसम्मको समय नीच भएर त्यो पनि पाप कर्तरी योगमा तपाईँको राशिबाट द्वादश भावमा गोचर गर्दैछन्। बुझ्नुहोला, नीच ग्रहले कहिले पनि शुभ फल दिँदैनन्, तर यहाँनिर नीच भङ्ग राज्यको स्थिति बनेको छ। यो अवस्थामा तपाईँले मङ्गल ग्रहको उपायहरू जस्तै दान, जप, ग्रह शान्ति, हवन, अनुष्ठान आदि गर्न चाहिँ पर्छ। त्यो मङ्गलको उपाय चाहिँ गर्नुहोला, तर दिन्छन् यो बेलामा हजुरको लागि शुभ फल वृद्धि हुन्छ। अप्रिल र जुन महिनाको बीचमा दोस्रो पटक फेरि मङ्गल नीच हुन्छन्, नीच राशिमा गोचर गर्छ। त्यसकारण यो समयमा फेरि सावधानी अपनाउनु पर्ने हुन्छ। ग्रहको पीडाबाट बच्नको लागि उपायहरू गर्नुहोला। त्यसपछि जुन जुलाईको समयमा मङ्गल तपाईँको राशिमा नै गोचर गर्नेछन्। यो समय भने तपाईँको लागि उच्च मनोबलका साथ कार्य सफल गराउने खालको, अनि अलिकति कामहरू रोकिएका छन् भने त्यो बेलामा सुचारू हुने खालको समय आएको छ, आउनेछ। अक्टोबर, नोभेम्बर र डिसेम्बर महिना पनि तपाईँको लागि मङ्गलको गोचरको कारण एकदमै सफल बनाउने समय रहेको छ। यो 3 महिना चाहिँ मङ्गलले राम्रो फल दिन्छ। यो समयमा आफ्नै स्वराशिमा बसेर रुचक नामको महापुरुष राज्यको निर्माण गर्नेछ, जसको कारण तपाईँलाई उच्च सफलता प्राप्त हुनेछ, हरेक क्षेत्रमा यहाँलाई अब्बल बनाउनेछ। अब अर्को प्लानेटको कुरा गरौँ न, राहु र केतुको कस्तो अवस्था होला त? राहु केतु त झन् शक्तिशाली हो, छाया ग्रह हो, छायाको बहुत धेरै शक्ति हुन्छ। राहु केतुको कुरा गर्नुपर्दा केतुले 18 मईदेखि तपाईँको राशिमा गोचर गर्दैछन्, जसमा राहु तपाईँको सप्तम स्थानमा गोचर गर्छन्। केतु लग्नमा भएपछि राहु सप्तममा हुने नै भए। यो स्थितिले तपाईँको स्वास्थ्यमा अचानक समस्याहरू आउन सक्छ। यो समयमा नसा सम्बन्धी समस्याहरू, उच्च रक्तचाप, स्ट्रोकहरूको अवस्थाहरू बन्न सक्छ, याद गर्नुहोला। स्वास्थ्यमा मुटु रोगको समस्याहरू आउन सक्छ। यदि यी रोग बिमारहरूसँग ग्रसित हुनुहुन्छ, लडिरहनु भएको छ भने निकै सावधान अपनाउनु पर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। अनि त्यस्तै वैवाहिक जीवनको लागि पनि यो समयमा अलिकति नकारात्मक असरहरू देखा पर्छ। यदि विवाह गर्ने तर्खरमा हुनुहुन्छ भने यो साल त्यति राम्रो छैन। यो समय विशेष गरेर अलिकति राम्रो समय होइन। अनि अब वैवाहिक जीवनमा भनेपछि परिवारमा अलि खटपटहरू हुनसक्छ, श्रीमान अथवा श्रीमती पार्टनर भनौँ, पार्टनर दुख बिमारको अवस्थामा गुज्रिनु पर्ने हुनसक्छ। यी यावत कुराहरू रहे। सप्तम स्थानको राहुसँगै शनिको पनि गोचर हुने हुनाले पनि दम्पतिलाई कष्ट, वैवाहिक जीवनमा अचानक विचलन आउन सक्ने, बिग्रिन भत्किन सक्ने, वैवाहिक जीवन नै टुट्ने पो हो कि भन्ने सम्मको स्थिति यहाँनिर बन्न सक्छ। त्यो चाहिँ यहाँको लग्न कुण्डलीले के भन्छ, लग्न कुण्डलीमा भएको ग्रहको अवस्था के छ, यदि यहाँलाई यस्तै राहुकै पालो चलेको छ, दशा अन्तर्दशामा राहु या शनि चलिरहेको छ र लग्न कुण्डलीमा पनि सप्तमेशको अवस्था ठिक छैन, सप्तम स्थानमा पाप ग्रहहरू बसेका छन्, क्रूर ग्रहहरू बसेका छन् र अलिकति विचलनको स्थिति छ, साथै सप्तमेश अवस्था छैटौँ आठौँतिर बाह्रौँतिर लस्केका छन् भने त्यस्तो अवस्थामा घरबार बिग्रिन सक्छ, टुट्न सक्छ। त्यो कुरामा एकदमै ध्यान दिनुहोला। 29 मार्चदेखि 18 मईसम्मको समयमा अष्टम स्थानको शनि र राहुको गोचरका कारण अझ कष्टदायी समय रहन्छ। यो बेलामा राम्रोसँग शान्ति स्वस्तिहरू गर्नुपर्ने खालको समय हो। यो समयमा तपाईँले शनि राहु केतुको चाहिँ मन्त्र जपहरू गर्न सक्नुहुन्छ, शान्ति कर्महरू गराउन सक्नुहुन्छ। यसरी चाहिँ यहाँले वर्ष 2025 अथवा 2082 साल भरि नै ग्रहको मन्त्र जप आदि गरिरहनु पर्ने खालको एउटा जुन ग्रहको कम्बिनेसन अनुसार मैले यहाँलाई महिनै पछिको अवस्थाहरू बताएँ। यसलाई समग्र रूपमा हेर्ने हो भने तपाईँले सन् 2025 अथवा 2082 साल अलिकति भौतिक रूपमा आफू अलिकति जागृत चोखो नितो यस्तोमा चाहिँ अलि आध्यात्मिक चिन्तनहरू गर्ने, शरीरलाई पनि त्यही अनुसारले खानपान त्यो सबै कुरामा चाहिँ कर्म राम्रो गर्ने पनि भन्छु मैले। त्यसरी खानपानदेखि लिएर सबै कुरा शुद्धता गर्दै, ग्रहका उपायहरू गर्दै, ग्रहको जप आदि गर्दै, अलि योग्य ज्योतिषीकोमा गएर जन्मकुण्डली देखाएर यो चाहिँ गोचरको प्रभाव हो, यहाँको जन्मकुण्डलीले के भन्छ त्यो अनुसार पनि हुन्छ। त्यस कारणले गर्दा समग्रमा कुण्डली देखाएर परामर्श लिएर अनि उपायहरू गरेर अगाडि बढ्नुपर्छ। साथै अर्को कुरा पनि यो शनिको अडैया समेत रहने हुनाले तपाईँलाई शनिको अडैयाले पनि भेट्छ यो सालमा। यो पूजापाठहरू गर्नुपर्ने त्यो कारणले पनि पर्छ। योग्य ज्योतिषीको सल्लाह लिनुहोला। पूजापाठ, हवन अनुष्ठान, ग्रह पूजा, ग्रह मन्त्र जप आदि गराउनु भयो भने पक्कै पनि अशुभ फल चाहिँ कम हुन्छ, शुभ फलमा वृद्धि हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यस्तै अन्य ज्योतिषीय जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर गर्न नभुल्नुहोला। यहाँको आगामी साल 2082 2025 इस्वी सम्मत सुखमय बितोस्। हार्दिक शुभकामना तथा आशीर्वाद। जय श्री कृष्ण। प्रणाम।